नेपालगञ्ज उपमहानगरपालिकाले प्रकाशन गरेको कक्षा 8 को वार्षिक नतिजाको विषयमा जनप्रतिनिधि र कर्मचारी बीच विवाद सिर्जना भएको छ। नेपालगञ्जमा सञ्चालित विद्यालयमा अध्ययनरत कक्षा 8 का विद्यार्थीको परीक्षा उपमहानगरले लिएको हो। नगर स्तरीय शिक्षा समितिको निगरानीमा उत्तर पुस्तिका जाँच पनि भयो, तर अनुत्तीर्ण विद्यार्थीलाई समेत उत्तीर्ण गरी परीक्षाफल प्रकाशन गरिएको आरोप लागेको छ। आफ्नो लाज ढाक्न उत्तीर्ण प्रतिशत बढाएर नतिजा प्रकाशन भएको समितिका सदस्य समेत रहेका नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राईको आरोप छ।
भर्खरै 8 कक्षाको रिजल्ट जुन सार्वजनिक भएको छ, त्यो सार्वजनिकमा मेरो चित्त कहाँनिर दुख्यो भने 19% नेपालगञ्ज महानगरपालिकाभित्र मात्रै सरकारी स्कुलहरूको आएको छ। त्यसमा चाहिँ फेरि 20% थपेर 39 बनाएछन्। त्यो थप्ने काम अहिले कोहलपुर नगरपालिकाले मानिरहेको छैन र जुन थप्ने काम छ त्यो गरिब, मधेसी, मुस्लिम, पहाडी जुन सुकै समुदायका व्यक्तिहरूका बच्चाहरू त्यहाँ जुन स्कुलमा पढ्छन् त्यसको भविष्यसँग खेलवाड भएको छ। त्यो खेलवाड नहोस् भनेर चाहिँ हामी आज पत्रकार सम्मेलन गरेका छौँ। जुन जे छ त्यही सत्य रिजल्ट आउट गर्ने र जुन स्कुलको राम्रो आएछ, नेपाल सरकारले मापदण्ड तोकेका, स्थानीय सरकारले मापदण्ड तोकेका जुन रिजल्ट आएछ त्यो रिजल्ट वाला स्कुलले चाहिँ प्रोत्साहन गर्ने र अरू चाहिँ जुन जसको स्कुलमा चाहिँ रिजल्ट एकदम कमजोर आएछ त्यो मूल्याङ्कन लायक पनि छैन, त्यसलाई बोलाएर कारवाही गर्ने भनेर मेरो ऊ हो। र यो सकिँदैन भने चाहिँ हाम्रा शिक्षा प्रमुखले चाहिँ राजीनामा दिँदा हुन्छ।
शिक्षा समितिको सिफारिसमा महाशाखाले 30 चैत 2080 मा सामुदायिक विद्यालयतर्फ 39% विद्यार्थी उत्तीर्ण भएको नतिजा प्रकाशन गरेको थियो। सामुदायिक विद्यालयतर्फ 8 कक्षामा 19% विद्यार्थी मात्र उत्तीर्ण भएको दाबी उपमेयर राईको छ। गत वर्ष सामुदायिक विद्यालयतर्फ 29% विद्यार्थी उत्तीर्ण भएकोमा बढाएर 70% पुर्याइएको उनको भनाइ छ। उनी गरिब विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको बताउँछन्।
यो विगतमा पनि 29% मात्रै ल्याएको थिए अनि त्यसले बढाएर 70मा लगेर रिजल्ट आउट गरे। त्यही मनमानी जुन गरे यिनीहरूले चाहिँ शिक्षकहरूले के मनमानी आयो भने हामी पढायौँ भने नपढायो भने हाम्रो रिजल्ट राम्रो आयो भने नआयो भने हामी भनसुन गरेर चाहिँ रिजल्ट थपिहाल्छौँ, मेरो काम चलिहाल्छ। तर साँच्चीकै हेर्ने हो भने सरकारी स्कुलमा पढाइ हुँदैन।
गरिब बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्छन्, अध्ययन गरिरहेको छन्। गरिब जुन विद्यालयमा गरिब बालबालिका पढिरहेछन् त्यही विद्यालयको शैक्षिक गुणस्तर राम्रो देखिएन। यो नगरपालिकाको पनि कमजोरी देखिएन।
नगरपालिकाकै कमजोरी हो। नगरपालिका मैले त शिक्षा शाखा प्रमुखले नै राजीनामा दिनु, चार चारजना पाँच पाँचजना अफसर बसेर पनि कुन कति फाइलमा कुन काम गरे भनेर र कहिले गरे भनेर पनि छैन।
के हुन्छ अब, के कारबाही हुन्छ?
अब यो आम पब्लिकले मैले तपाईँहरूको माध्यमबाट जानकारी गराइदिएको छु र चाहिँ यो कुरा बोर्डमा लैजान्छु, बोर्डमा पनि जान्छ र चाहिँ नगरसभामा पनि जान्छ र बोर्ड माध्यमबाट चाहिँ हामी कारवाही गराउने प्रयास गर्छौँ।
तपाईँले भनेको कुरा कारबाही प्रक्रिया तपाईँले भनेको कुरा मानेनन् भने 19बाट 39 नै बनाए भने के हुन्छ?
त्यसमा हाम्रो सहमति हुँदैन अनि त्यो शिक्षा समितिमा हामी बस्न पनि बस्दैनौँ र त्यहाँ लाहाछाप लगाउने र सही गर्ने कुनै आवश्यकता छैन। त्यसकारण त्यो शिक्षा समितिमा बस्ने पनि होइन। त्यो गरिब आम विद्यार्थी भाइ बहिनीहरूको साथमा खेलवाड भएको छ, त्यसमा चाहिँ चित्त दुखिया छ। त्यसकारण।
शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापा भने उपमेयर राईको भनाइमा सहमत छैनन्। उनले शिक्षा समितिको सिफारिस अनुसार परीक्षाफल प्रकाशन गरिएको बताउँछन्। 19%लाई 39% पुर्याएको भनाइमा कुनै सत्यता नभएको थापाको भनाइ छ। उनका अनुसार सामुदायिक विद्यालयतर्फ 39 र संस्थागत विद्यालयतर्फ 87% विद्यार्थी उत्तीर्ण भएका छन्। नेपालगञ्जमा कक्षा 8 मा कुल 64% विद्यार्थी उत्तीर्ण भएको उनको दाबी छ।
शिक्षा महाशाखाको समन्वयको रोल मात्र हुन्छ, अरू कुनै पनि रोल हुँदैन। र जिल्ला स्तरीय परीक्षा के अरे यो नगर स्तरीय परीक्षा समिति, आधारभूत तह परीक्षा समितिको ऊ अनुसार के अरे निर्णय अनुसार कक्षा 8 को परीक्षाको रिजल्ट भएको छ र त्यो परीक्षा रिजल्टमा नेपालगञ्ज उपमहानगरपालिका समग्रमा 64% छ। त्यसमा सामुदायिक तहतर्फ 39% लगभग 39% छ भने संस्थागततर्फ 87 प्रतिशतको हाराहारीमा नतिजा प्रकाशन भएको छ। त्यो त परीक्षा समितिको निर्णय हो, परीक्षा समितिले निर्णय गरे अनुसार रिजल्ट भयो।